आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु छलफल गर्न गइराखेका छौँ। त्यो विषयवस्तु चाहिँ हाम्रो जुन अध्याय 2 अथवा च्याप्टर 2 रहेको छ नि, मार्केट एन्ड रेभिन्यू कर्भ्सबाट चाहिँ आज चाहिँ हामी एउटा डेरिभेसन चाहिँ छलफल गर्न गइराखेका छौँ है। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले चाहिँ पर्फेक्ट कम्पिटिसनमा रहेर डेरिभेसन अथवा व्युत्पत्तिको बारेमा छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है त। सो अब चाहिँ म कति पनि ढिला नगरेर चाहिँ मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छु। हामीले चाहिँ इक्जाममा चाहिँ सोध्यो भने चाहिँ 5 अङ्कमा सोध्ने गर्छ। कसरी सोध्छ भने चाहिँ एक अधिकार अन्तर्गत कुल आय वर्गरेखाबाट औसत र सीमान्त आय वर्गरेखाको व्युत्पत्तिलाई चाहिँ हामीले चाहिँ व्याख्या गर्नुहोस् भनेर चाहिँ 5 अङ्कमा चाहिँ सोध्न सक्छ। सो हामीले चाहिँ अब यसलाई इङ्ग्लिसमा पनि बुझौँ है त। Derivations of AR and MR curves from TR curve under monopoly भनेर चाहिँ हामीले 5 अङ्कमा सोध्न सक्यो। तपाईँ नेपाली माध्यमको लागि त अब इङ्ग्लिस नेपाली माध्यम दुईवटैको तर्फबाट प्रश्न आउने गर्छ इक्जाममा हैन। तपाईँ नेपाली माध्यम भएपछि चाहिँ नेपाली माध्यम अनुसार चाहिँ लेख्नु पर्यो। म चाहिँ नेपाली माध्यमको लागि आज यो भिडियो लिएर आएको छु है। अब 5 अङ्कमा चाहिँ हामीले सोध्ने गर्छ। सुरुमा यसरी प्रश्न सोध्यो भने चाहिँ तपाईँले चाहिँ सुरुमा चाहिँ एकाधिकार बजार भनेको के त्यसको बारेमा चाहिँ परिभाषा चाहिँ दिनुपर्ने हुन्छ। सुरुमा एकाधिकार बजारको बारेमा बुझौँ। एकाधिकार त्यस्तो बजार संरचना हो जहाँ एउटा वस्तुको एउटा मात्र विक्रेता उत्पादक हुन्छ है। अब यहाँ चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा। यहाँ चाहिँ जस्तै एकाधिकार बजार अथवा मोनोपोली मार्केटमा चाहिँ के हुन्छ भने चाहिँ यहाँ चाहिँ विक्रेता अथवा उत्पादक प्रोड्युसर अथवा सेलर्स चाहिँ एउटा मात्रै हुने भयो, तर यहाँ चाहिँ लार्ज नम्बर्स अफ बायर्स चाहिँ हुने भयो। क्रेताहरू चाहिँ धेरै हुने भयो, तर विक्रेता र उत्पादक चाहिँ एउटा मात्रै हुने भयो। यो कुरा बुझ्नुहोस्। बजार निकट प्रतिस्थापन वस्तुको अभाव हुनुका साथै उद्योगभित्र नयाँ फर्महरूको प्रवेशमा कडा कानुन प्रतिबन्ध लगाइएको हुन्छ। अब यहाँ चाहिँ के भन्न खोजिएको छ भने चाहिँ बजारमा चाहिँ निकट प्रतिस्थापन वस्तुको अभाव भने चाहिँ यहाँ चाहिँ no close goods of substitute भन्न खोजिएको छ हैन। यहाँ चाहिँ गुड्सहरूलाई चाहिँ सब्सटिट्युट गर्न मिल्दैन अथवा रिप्लेस गर्न मिल्दैन। त्यसका साथसाथै उद्योगभित्र चाहिँ नयाँ फर्महरू हुन्छन् नि, त्यो फर्महरूले चाहिँ प्रवेश गर्नमा पनि यहाँ चाहिँ प्रतिबन्ध चाहिँ लगाइएको हुन्छ, एउटा कानुनै बनाइएको हुन्छ क्या। फर्महरू यहाँ चाहिँ प्रवेश चाहिँ गर्न पाएनन्, नयाँ फर्महरू चाहिँ प्रवेश गर्न पाएनन्। अब फर्म र उद्योगको बारेमा पनि म थोरै भनिदिइहालेँ। उद्योग भनेको चाहिँ फ्याक्ट्री एउटा मात्रै जनाउँछ भने चाहिँ फर्म भने चाहिँ फ्याक्ट्रीभित्र चाहिँ विभिन्न किसिमका फर्महरू हुन्छन्। भनेपछि यहाँ चाहिँ उद्योगभित्र चाहिँ जुन नयाँ फर्महरू हुन्छन् नि तिनीहरू चाहिँ प्रवेश गर्न पनि पाउन्नन्। अनि यहाँ चाहिँ जुन नो क्लोज सब्सटिट्युट गुड्स, यहाँ चाहिँ गुड्सहरूले चाहिँ रिप्लेस गर्न मिल्दैन, एकदमै धेरै अभाव हुन्छ। अनि यहाँ चाहिँ विक्रेता अथवा उत्पादक चाहिँ एउटा मात्रै हुन्छन्, अनि क्रेता तथा बायस चाहिँ यहाँ चाहिँ धेरै हुन्छन् है। त्यो कुरा तपाईँले बुझ्नु पर्यो है। त्यस्तो बजारलाई चाहिँ हामीले चाहिँ एकाधिकार बजार भन्छौँ है। अपूर्ण प्रतिस्पर्धा वा एकाधिकार अन्तर्गत वस्तुको मूल्य फर्म स्वयंले निर्धारण गर्दछ। तसर्थ यस बजार संरचनामा फर्म मूल्य स्वीकारक प्राइस टेकर नभएर मूल्य निर्धारक प्राइस मेकर हुन्छ है। यहाँ चाहिँ के हुने भयो भने चाहिँ यहाँ चाहिँ एउटा मात्रै सेलर्स भएपछि चाहिँ आफै उत्पादन गर्ने भयो। त्यहाँ चाहिँ बजारमा चाहिँ के हुन्छ भने चाहिँ यहाँ चाहिँ मूल्य स्वीकारक नभएर चाहिँ मूल्य निर्धारक हुने भयो के। किनभने यहाँ चाहिँ प्रोड्युसर एउटा मात्रै भएपछि त त्यसले जे उत्पादन गर्यो त्यसले चाहिँ त्यहाँ मूल्य त त्यो अनुसार लगाउन पायो नि। यहाँ सिङ्गल सेलर अथवा सिङ्गल प्रोड्युसर भएर चाहिँ यस्तो भएको है। अनि यहाँ चाहिँ तपाईँ एकाधिकार बजारमा चाहिँ के हुने रहेछ, प्राइस टेकर नभएर चाहिँ प्राइस मेकर चाहिँ हुने रहेछ। यो कुरा पनि तपाईँले बुझ्नु होला। सुरुमा यसरी परिभाषा लेख्नु पर्यो। त्यसपछि चाहिँ हामीले चाहिँ अब चाहिँ एउटा रेखाचित्र र तालिकाबाट चाहिँ यसको जुन धारणा अथवा कन्सेप्ट रहेको छ नि, अवधारणा, त्यसको बारेमा चाहिँ बुझ्नेछौँ है। एकाधिकार अन्तर्गत कुल आय वर्गरेखाबाट औसत र सीमान्त आय वर्गरेखाको व्युत्पत्तिलाई तालिका रेखाचित्रमा स्पष्ट पारिएको छ। तपाईँले चाहिँ इक्जाममा यसरी चाहिँ तालिका रेखाचित्र चाहिँ बनाउनु पर्ने हुन्छ। सुरुमा अब हामीले तालिका बुझ्नेछौँ। यता चाहिँ हाम्रो क्वान्टिटी अथवा परिमाण रह्यो यो, त्यसपछि चाहिँ हाम्रो प्राइस अथवा मूल्य रह्यो, अनि यो चाहिँ हाम्रो टिआर, यसले चाहिँ हामीले चाहिँ कुल आय भन्न सक्छौँ। यो चाहिँ एआर, यो चाहिँ औसत आय भयो, अनि यो एमआर भन्ने चाहिँ सीमान्त आय भयो है। अब तपाईँले चाहिँ यहाँ के बुझ्नुपर्छ भने चाहिँ अगाडि जुन चाहिँ हाम्रो पूर्ण प्रतिस्पर्धा बजार हुन्थ्यो नि, पर्फेक्ट कम्पिटिसन, त्यसमा चाहिँ प्राइस चाहिँ सेम हुन्थ्यो। तर हाम्रो यो मोनोपोली छ नि जुन चाहिँ एकाधिकार बजार, यसमा चाहिँ मूल्य चाहिँ परिवर्तन हुन्छ। जस्तै मूल्य चाहिँ हेर्नु त तपाईँले चेन्ज देखिरहनु भएको छ नि, 12 10 8 6 4 2, यो चाहिँ हाम्रो मूल्य भयो, अनि यो परिमाण भयो है, क्वान्टिटी 0 1 2 3 4 5 भयो होइन। सुरुमा त अब यसले हिसाब गरेर चाहिँ हामीले कसरी हिसाब गर्न सक्छौँ, कसरी फर्मुला लगाएर क्यालकुलेट गर्न सक्छौँ, त्यो कुरा बुझौँ है। अब टिआर भने हाम्रो कुल आयको फर्मुला चाहिँ के हो भने चाहिँ प्राइस इन्टु क्वान्टिटी हो है। मूल्यलाई चाहिँ परिमाणले चाहिँ गुणन गर्ने पनि हामीले चाहिँ कुल आय चाहिँ पत्ता लगाउन सक्छौँ। जस्तै हेर्नु है, 0 इन्टु 12 0 इन्टु 12 हाम्रो 0 भयो। त्यसै गरी चाहिँ 1 इन्टु 10 10, 2 इन्टु 8 16, 3 इन्टु 6 18, यसरी चाहिँ हामीले चाहिँ टिआर चाहिँ पत्ता लगाउन सक्छौँ। अब एआर भनेको चाहिँ टिआर डिभाइड बाई क्यू है। अब यो टिआर हामीले पत्ता लगाइसक्यो भने चाहिँ अब क्यूसँग चाहिँ भागा गरिदिने क्या, डिभाइड गरिदिने है। जस्तो यहाँ चाहिँ यो हाम्रो यो टिआर भयो, TR divide by Q, 0 divide by 0 यहाँ अनडिफाइन हुन्छ। त्यसै गरी चाहिँ हेर्नु है 10 डिभाइड बाई 1 10, त्यसै गरी 16 डिभाइड बाई 2 8, त्यसै गरी चाहिँ 18 डिभाइड बाई 3 6। यसरी चाहिँ हामीले एआर चाहिँ पत्ता लगाउन सक्छौँ। अब एमआर भनेको चाहिँ change in TR divide by change in quantity sold भन्न खोजिएको हो। अब यसले चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भने चाहिँ यो क्वान्टिटी सोल्ड परिमाणमा कति चेन्ज आउँदा चाहिँ कुल आयमा कति परिवर्तन आयो, जस्तै परिमाणमा कति परिवर्तन आउँदा कुल आयमा कति परिवर्तन आयो भन्नेलाई नै हामीले चाहिँ मार्जिनल रेभेन्यू त्यसरी पत्ता लगाउन सक्छौँ। यता हेर्नु है, जस्तै 0बाट 1मा जाँदा चाहिँ यहाँ चाहिँ कतिको परिवर्तन आयो, 0बाट 10मा आयो। त्यसै गरी यहाँ चाहिँ कतिको परिवर्तन आयो, 10को आयो। त्यसै गरी यता हेर्नु है 1बाट 2मा जाँदा चाहिँ हेर्नु है अब टिआर फेरि यहाँ 10बाट 16मा गयो, कतिको परिवर्तन आयो, 6को। त्यसै गरी हेर्नु है 2बाट 3मा जाँदा चाहिँ फेरि टिआर यता हेर्नु 16बाट 18मा जाँदा कतिको परिवर्तन आयो, 2को। त्यसै गरी चाहिँ 3बाट 4मा जाँदा चाहिँ अब यता हेर्नु चाहिँ 18बाट 16मा आएको छ, यहाँ चाहिँ घटेको छ भने चाहिँ यहाँ चाहिँ -2को चाहिँ परिवर्तन आयो। त्यसै गरी चाहिँ 4बाट 5मा जाँदा चाहिँ यहाँ चाहिँ 16बाट 10मा जाँदा चाहिँ यहाँ चाहिँ -6को चाहिँ परिवर्तन आयो है। एमआर चाहिँ हामीले यसरी पनि पत्ता लगाउन सक्छौँ। अनि अर्को एमआर पत्ता लगाउने चाहिँ अर्को तरिका पनि छ है। हामीले चाहिँ TR2 minus TR1 गरेर पनि पत्ता लगाउन सक्छौँ। जस्तै अब योसँग हिसाब 10 र 0को हिसाब गर्न लाग्नु भएको छ भने चाहिँ यसले TR2 मान्नुहोस्, यसले TR1 मान्नुहोस् है। 10मा 0 घटाउँदा 10 भयो है, TR2 minus TR1 गऱ्यो है। फेरि TR2 minus TR1 गर्नु है, 16 माइनस 10 गर्दा 6 भयो। त्यसै गरी फेरि TR2 minus TR1 18 minus 16 2 भयो। त्यसै गरी चाहिँ 16 minus 18 minus 2 10 minus 16 minus 6। यसरी पनि हामीले चाहिँ एमआर चाहिँ पत्ता लगाउन सक्छौँ है। एकैछिन म यहाँ इरेज गर्छु। यहाँ चाहिँ एउटा एकदमै धेरै महत्त्वपूर्ण चाहिँ एउटा कन्सेप्ट चाहिँ तपाईँले अवधारणा चाहिँ बुझ्नुपर्ने हुन्छ, त्यसको बारेमा चाहिँ म तपाईँलाई भनिदिन्छु है। जुन हाम्रो एकाधिकार बजार छ नि, त्यसको हाम्रो अलि त्यहाँ रेखाचित्र बुझ्दाखेरि चाहिँ त्यो एकदमै धेरै बुझ्नुपर्ने एउटा अवधारणा रहेको छ, त्यसको बारेमा म तपाईँलाई भनिदिइहालेँ है। जस्तै यहाँ चाहिँ के हुन्छ भने चाहिँ तपाईँले चाहिँ के बुझ्नुपर्ने हुन्छ भने चाहिँ यहाँ चाहिँ जस्तै हामीले यो टिआरमा हेर्दा चाहिँ के हुन्छ भने जस्तै यता हेर्नुहोस् है, एउटा हाम्रो यो टिआर भन्ने लाइन हुन्छ, एउटा एआर भन्ने हुन्छ, एउटा एमआर भन्ने हुन्छ। अब टिआरको चाहिँ हामीले अवधारणा बुझौँ है। यहाँ चाहिँ टिआरमा चाहिँ के हुन्छ भने चाहिँ सुरुमा चाहिँ वस्तु चाहिँ घट्दो दरमा बढ्छ, बढ्न त बढ्छ तर घट्दो दरमा बढ्छ, त्यसपछि चाहिँ एउटा निश्चित बिन्दुमा पुग्छ र अनि त्यसपछि चाहिँ घट्छ है। यो कन्सेप्ट चाहिँ बुझ्नु है। फेरि पनि म रिपिट गरेँ है, कुनै पनि सुरुमा चाहिँ टिआर, यो टिआर चाहिँ सुरुमा चाहिँ के गर्छ, घट्न त घट्छ तर बढ्दो दरमा घट्छ, त्यसपछि चाहिँ एउटा निश्चित बिन्दुमा पुग्छ र अनि त्यसपछि फेरि घट्छ है। त्यो बुझ्नुहोस्। अब यसले इङ्ग्लिसमा भन्दा चाहिँ at first increasing at and decreasing rate, after that becomes maximum and decreases beyond that है। यो कन्सेप्ट तपाईँले बुझ्नु पर्यो है। जस्तै अब यहाँ मलाई यो तालिकामा पनि तपाईँले बुझाउन चाहन्छु। जस्तै हेर्नु है, टिआर चाहिँ के हुन्छ भने चाहिँ 10बाट 16मा सुरुमा यता हेर्नु 0बाट 10मा जाँदा यहाँ चाहिँ घट्न, 0बाट 10मा जाँदा पहिला बढेको छ, अब यहाँ 10 मात्रै भयो होइन, यहाँ चाहिँ 10ले उ गर्यो। त्यसपछि हेर्नु है 10बाट 16मा जाँदा फेरि यहाँ चाहिँ बढ्न त बढे होइन, तर के भएको छ भने चाहिँ घट्दो दरमा बढे। कसरी बढे हेर्नु है, घट्दो दरमा यहाँ 0बाट 10मा जाँदा यहाँ चाहिँ 10को परिवर्तन आउँछ होइन, त्यसै गरी यहाँ चाहिँ 10को परिवर्तन आउँछ होइन। त्यसै गरी चाहिँ 10बाट 16मा जाँदा चाहिँ यहाँ चाहिँ चेन्जेस कतिको आउँछ, 8को आउँछ। यहाँ सुरुमा 10को चेन्जेस आयो, त्यसपछि चाहिँ 8को चेन्जेस आयो के, घट्न त घट्यो अरे बढ्न त बढ्यो तर घट्दो दरमा बढ्यो। त्यसै गरी 16बाट 18मा जाँदा हेर्नु है, 16बाट 18मा जाँदा चाहिँ कतिको चेन्जेस आयो, 2को है। अब चाहिँ यहाँ एउटा म्याक्सिमम एउटा चाहिँ निश्चित बिन्दुमा पुग्यो क्या। फेरि अब 18बाट 16मा जाँदा चाहिँ अब फेरि यहाँ चाहिँ 18बाट 16मा चाहिँ घट्यो, अब यहाँ चाहिँ कति भयो, -2ले घट्यो है। अब तपाईँले कन्सेप्ट कसरी बुझ्नु पर्यो भने चाहिँ सुरुमा चाहिँ बढ्न त बढ्यो तर घट्दो दरमा बढ्यो। सुरुमा चाहिँ 10 भयो, त्यहाँबाट फेरि 10बाट 16मा जाँदा बढ्न त बढ्यो तर 8ले के घट्दो दरमा बढ्यो क्या। त्यहाँबाट फेरि 16बाट 18मा जाँदा चाहिँ एउटा निश्चित बिन्दुमा पुग्यो, एउटा निश्चित बिन्दुमा पुगिसकेपछि चाहिँ अब चाहिँ त्यसपछि फेरि 18बाट 16मा जाँदा चाहिँ निश्चित बिन्दुमा पुगिसक्यो नि, पुगिसकेपछि चाहिँ अब चाहिँ घट्छ है। यो कन्सेप्ट बुझ्नुभयो नि, अझै तपाईँ कन्फ्युजन नहुनु है। फेरि एकपल्ट रिपिट गर्न चाहेँ मैले, सुरुमा चाहिँ घट्दो दरमा बढ्छ, त्यसपछि एउटा निश्चित बिन्दुमा पुग्छ अनि त्यसपछि चाहिँ घट्छ। यो कन्सेप्ट चाहिँ तपाईँले बुझ्नु होला है। अब यो टेबलमा मैले तपाईँले क्लियर पारिसकेँ, अब यसको चाहिँ हामीले रेखाचित्रबाट चाहिँ अझै बुझ्नेछौँ है। अब हेर्नु है, जस्तै यस्तो हल्का सानो बनाएँ मैले, यो चाहिँ हाम्रो मूल्य र आय भयो, यता चाहिँ हाम्रो बिक्री परिमाण भयो है। जति पनि हामीले माथि अब डिस्कस गर्यो त्यो कन्सेप्टले चाहिँ हामी यता बुझ्नेछौँ है। रोक्नु, जस्तै अब हाम्रो यहाँ चाहिँ यो टिआर भन्ने यो लाइन छ नि, यो लाइन चाहिँ हेर्नु है, 0बाट यहाँ एमा जाँदासम्म चाहिँ बढ्न त बढ्या तर घट्दो दरमा बढ्या है। 0बाट एमा जाँदासम्म चाहिँ बढ्न त बढ्या तर घट्दो दरमा बढ्या है। त्यसपछि एबाट बीमा जाँदा चाहिँ एउटा म्याक्सिमम एउटा चाहिँ निश्चित बिन्दुमा पुग्यो के, अनि बीबाट चाहिँ यता तलतिर आउँदा चाहिँ बीबाट फेरि यता घट्दै आयो।
सुरुमा चाहिँ बढ्न त बढ्यो तर घट्दो दरमा बढ्यो भनेपछि चाहिँ यता हेर्नु, हाम्रो यहाँ 2 सम्म जाँदा चाहिँ यो यता हेर्नुलाई टेबल यहाँबाट यो 2 सम्म जाँदा चाहिँ यो 16 सम्म जाँदा चाहिँ के हुने रहेछ, बढ्न त बढायो तर घट्दो दरमा बढे। अब जस्तै हेर्नु फेरि 16, त्यसपछि अब यता हेर्नु 3, 3मा गएपछि जस्तै यो हाम्रो टेबलको यो 3 भयो नि, 3बाट यहाँ 80मा गएपछि चाहिँ एउटा निश्चित बिन्दुमा पुग्ने रहेछ। त्यसपछि चाहिँ अब 4बाट 18बाट फेरि तल झर्न लाग्यो भने 4 5 हुन लाग्यो भने चाहिँ घट्ने रहेछ। सुरुमा चाहिँ बढ्न त बढ्यो तर घट्दो दरमा बढ्यो, त्यसपछि एउटा निश्चित बिन्दुमा पुग्यो, त्यसपछि चाहिँ घट्यो है। टिआरको कन्सेप्ट चाहिँ यो हुन्छ। अब एआर र एमआरको कन्सेप्ट चाहिँ के हुन्छ भने चाहिँ यहाँ चाहिँ वस्तुहरूको मूल्य, वस्तुहरू चाहिँ धेरै बेच्नुपर्ने, परिमाण चाहिँ धेरै बेच्नुपर्ने भएकाले चाहिँ मूल्य घटाएर बेच्छ। त्यसैले गर्दा चाहिँ एआर र एमआर लाइन चाहिँ तलतिर घट्दै घट्दै आउँछ है। किनभने चाहिँ यहाँ चाहिँ एउटा मात्र सेलर हुने भयो, एउटा मात्र सेलर भएपछि चाहिँ मूल्य घटाएर चाहिँ वस्तु परिमाण चाहिँ धेरै बेच्नुपर्ने भयो, जसले गर्दा चाहिँ एआर र एमआर लाइन चाहिँ तलतिर आउँछन्। यो कन्सेप्ट चाहिँ बुझ्नु होला है तपाईँले। अब यत्रो बेर हामीले छलफल गरिसक्यौँ, अब यसलाई चाहिँ व्याख्या गर्ने हो है। व्याख्या चाहिँ आफै पनि गर्न सक्नुहुन्छ कि तपाईँले कन्सेप्ट बुझिसकेपछि चाहिँ मेन व्याख्या चाहिँ तपाईँ आफै पनि गर्न सक्नुहुन्छ है। जस्तै व्याख्या गर्दा चाहिँ रेखाचित्रमा टिआर वर्ग रेखा कुल आय वर्ग रेखा हो है। हल्का सानो बनाउँछु, देखिन्छ होला यो। यता हेर्नु है। अब रेखाचित्रमा चाहिँ टिआर वर्ग रेखा कुल आय वर्ग रेखा हो। यो टिआर भन्ने वर्ग रेखा चाहिँ कुल आय वर्ग रेखा हो। बिक्री परिमाण शून्य हुँदा कुल आय पनि शून्य हुने भएकोले यो वर्गरेखा उद्गम बिन्दुबाट सुरु भएको छ है। यहाँ चाहिँ बिक्री परिमाण चाहिँ शून्य भएको हुनाले जेरो भयो भने चाहिँ टिआर पनि जेरो हुन्छ। त्यसैले चाहिँ यो चाहिँ ओरिजिनबाट चाहिँ स्टार्ट भएको छ अथवा जिरोबाट चाहिँ स्टार्ट भएको छ भन्न खोजिएको छ। त्यसै गरी बिन्दु बीमा कुल आय अधिकतम छ र यस पश्चात घट्न थालेको छ है। बिन्दु बीमा गएर चाहिँ एसम्म चाहिँ बढ्यो अनि बीमा गएर चाहिँ अधिकतम भयो, त्यसपछि चाहिँ घट्न थालेको छ है। तसर्थ सुरुमा टिआर वर्गरेखा झुकाव धनात्मक छ, त्यसैले चाहिँ सुरुमा चाहिँ टिआर वर्गरेखा चाहिँ झुकाव धनात्मक भने चाहिँ कस्तो भने चाहिँ पोजिटिभ वेमा छ र बिन्दु बीमा चाहिँ शून्य छ, बिन्दु बीमा चाहिँ शून्य भयो। सुरुमा चाहिँ धनात्मक वे भने चाहिँ सुरुमा चाहिँ पोजिटिभ वेमा जान्छ, त्यसपछि चाहिँ बिन्दु बीमा गएर चाहिँ शून्य रहन्छ, त्यस पश्चात यस झुकाव ऋणात्मक छ, ऋणात्मक छ भने चाहिँ त्यसपछि चाहिँ नेगेटिभ छ भन्न खोजिएको है। फेरि पनि म रिपिट गरेँ, सुरुमा चाहिँ जेरोदेखि एसम्म जाँदा चाहिँ धनात्मक हुन्छ, यहाँ चाहिँ पोजिटिभसम्म गएको छ, एसम्म जाँदा पोजिटिभसम्म गयो, त्यसपछि चाहिँ बीमा गएपछि चाहिँ शून्य भयो, अनि बी पछि तल घट्दा चाहिँ ऋणात्मक भयो क्या, यहाँ चाहिँ नेगेटिभ वेमा चाहिँ घट्यो क्या है, त्यो बुझ्नुभयो नि। त्यसपछि चाहिँ रेखाचित्र हामीले यो टिआरको बारेमा बुझिसक्यो। त्यसपछि रेखाचित्रमा एमआर वर्ग रेखा सीमान्त आय वर्ग रेखा हो भने एआर वर्ग रेखा औसत आय रेखा हो है। जस्तै एमआर रेखाले चाहिँ हामीले सीमान्त आय रेखा भन्न सक्यौँ, अनि एआरले चाहिँ हामीले चाहिँ औसत रेखा भन्न सक्यौँ, औसत वर्ग रेखा भन्न सक्यौँ है। धेरै परिमाण बिक्री गर्दा मूल्य घटाउनु पर्ने भएकोले एआर र एमआर पनि घटेका छन्, त्यसैले एआर र एमआर दुवै वर्गरेखा तल दायाँतिर झुकेका छन् है। मैले यो कन्सेप्ट अघि पनि भनेको थिएँ नि, यहाँ चाहिँ धेरै परिमाण बेच्न पर्ने भएकोले चाहिँ मूल्य घटाउनु पर्छ, त्यसैले गर्दा चाहिँ एआर र एमआर चाहिँ तलतिर झुकेका छन्, यिनीहरू चाहिँ लाइन चाहिँ डाउनतिर आइरहेका छन् भनेर चाहिँ तपाईँले यसरी बुझ्न सक्नुहुन्छ है। सो आजको भिडियो चाहिँ अलिकति लङ पनि भएको छ अनि आजको भिडियोबाट चाहिँ तपाईँले I hope यो कन्सेप्ट चाहिँ क्लियर हुनु भइसकेको छ है। यदि तपाईँले अझै केही कन्फ्युजन हुनुभएको छ भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ, अनि यदि तपाईँहरूले चाहिँ मेरो कन्टेन्ट चाहिँ मन परिरहेको छ भने चाहिँ च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु होला। आगामी आउने दिनहरूमा चाहिँ हजुर सामु चाहिँ अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउनेछु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।